महादेव। जे पनि होस्, जीवनमा खुसी हुनु नै उत्तम जीवन हो। जो खुसीसँग बाँचिरहेको छ, जसकोमा आनन्दित हुनेको उपायहरू छन्, ऊ जीवनमा जहिले पनि सुखी हुन्छ र सुखी हुनु ठुलो के भन्छ भने ठुलो महत्त्व छ खुसी हुनु। किनभने जुन ज्ञानले व्यक्ति आफ्नो जीवनलाई परिचालित गर्छ, आफ्नो जीवनमा हरेक प्रकारका जो पनि समस्या छ र लाभ हानि छ, त्यो सबैलाई व्यवस्थित गर्दै जीवन जिइरहेको छ, त्यो व्यक्ति भाग्यमानी हो र त्यसलाई पूर्ण रूपमा ईश्वरीय वरदान पनि प्राप्त भएको हुन्छ। त्यसैले जीवनको हरेक क्षणमा आफूलाई समस्त व्यवस्था निभाउँदै गर्दै, सम्पूर्ण कार्य गर्दै आफूलाई एउटा स्थिर पोजिसनमा आन्तरिक रूपमा त्यसको महत्त्व धेरै छ। मान्छेले सबै प्रकारका कुरा त गर्छन् कि हाँ, यसले गर्दा यो हुन्छ, यसले गर्दा त्यो हुन्छ भनेर। वास्तवमा कसले के थाहा छ? जसले गर्छ त्यसलाई मात्रै थाहा हुन्छ। त्यसर्थ जीवनको हरेक भोगाईमा आफ्नो परिस्थिति प्रस्तुत गर्नुपर्ने क्षमता राख्नुपर्छ, दृढ निश्चय हुनुपर्छ, ताकि आफ्नो कर्मलाई पूर्ण सचेतनाका साथ, दायित्वका साथ सम्पन्न गर्छ र त्यसबाट जुन आनन्द प्राप्त हुन्छ त्यो सम्पूर्णमा बाँट्ने कार्य हो। यही जीवनको लक्ष्य। जीवनमा ठुलो कुरा केही पनि होइन, तर ठुलो कुरा त्यो हो जसले गरेर जीवन आनन्दमय हुन्छ। कुरा के हो आनन्दमय प्राप्त गर्नको लागि? मात्र यति हो कि तिमी आफूप्रति निष्ठावान बन, निष्ठ, दयावान। यही हो। जसले पञ्चशील धारण गरेर अष्टमार्गमा चलेर आफ्नो कार्यहरू सम्पन्न गर्छ, उसले आनन्द नै प्राप्त हुन्छ र ऊ जहिले पनि खुसी भएको हुन्छ, किनकि उसले बुझेको हुन्छ कि हाँ, मैले के गर्नुपर्ने हो र के नगर्नुपर्ने हो। किनभने त्यहाँ बोधको व्यवस्था अलरेडी भइरहेको हुन्छ। जब कोही व्यक्तिले पञ्चशील र अष्टमार्गको प्र्याक्टिस गर्छ, उसलाई बोध भइरहेको हुन्छ बिस्तारै बिस्तारै कि हाँ, यो कार्य मैले गर्नुपर्ने। त्यसर्थ जीवनमा जहाँ पनि राम्रो कार्य हुन्छ, त्यसको पछाडि राम्रो व्यक्तिहरू त्यहाँ अवश्य पनि हुन्छ। खालि बोलेर मात्रै हुँदैन, कर्म देखाउनु पर्छ। जब तिमीसँग केही छ त त्यसलाई प्रस्तुत यसरी गर कि जीवनमा सम्पूर्ण संसारमा तिमीसँग जो जो आबद्ध छ उसलाई लाभ प्राप्त होस्। अनि जीवन जिउँदा पारिवारिक दायित्व महत्त्वपूर्ण छ। परिवार ठुलो कुरा हो। परिवारलाई नै सम्पूर्ण कुरामा आफूलाई सहयोग गर्छ भने त्यो सहयोगलाई पनि रिस्पेक्ट गर्नुपर्छ र रेस्पेक्ट गर्ने बेलामा उसले सम्पूर्ण प्रेममै आशीर्वाद। जीवनको जिन्दगी यही।